यो हो काठमाडौँको महाराजगञ्जमा रहेको शिक्षण अस्पताल। यो अस्पतालमा नेपालका विभिन्न ठाउँबाट उपचारका लागि हजारौं नागरिक आउँछन्। एक त अस्पतालबाट निस्कने फोहोर अन्यको तुलनामा अलिक धेरै हुन्छ। त्यसमाथि अस्पताल जन्य फोहोर व्यवस्थापन जटिल कार्य हो। तर शिक्षण अस्पतालमा फोहोर व्यवस्थापन अन्यमा जस्तो असहज छैन। अस्पतालले सरल तरिकाले फोहोरको उचित व्यवस्था त गरेको नै छ। त्यसमाथि फोहोरलाई अस्पतालले आम्दानीको स्रोतको रूपमा पनि विकास गरेको छ।
त्यो सङ्क्रमित फोहोर ल्याउने बाटो रेड एरिया भनेर छुट्याएको छ हामीले। त्यो एरियाबाट लिएर आएर त्यतैपट्टि राखेर अनि हाम्रो अटोक्लेभ मेसिनहरू दुईवटा अटोक्लेभ मेसिनहरू छ, त्यसमध्ये एउटा अहिले सञ्चालनमा ल्याइएको छ। त्यसबाट हामीले डिसइन्फेक्टेड गर्छौँ।
महानगरको फोहोर व्यवस्थापन गर्ने निकाय काठमाडौँ महानगरपालिकाको हो। तर अहिले अस्पतालले नेपाल हेल्थ केयरको प्राविधिक सहयोगमा अस्पतालको 19वटा वार्डमा फोहोरको उचित व्यवस्थापन गर्दै आएको छ। अस्पतालको मृगौला उपचार गरिने वार्डको काउन्टर अगाडि राखिएको डस्टबिनमा कुहिने र नकुहिने गरी फोहोर सङ्कलन हुन्छ। कुहिने फोहोरबाट अस्पतालले मिथेन ग्यास उत्पादन गर्दै आएको छ, जसबाट प्रति महिना 40 देखि 45 हजार रुपैयाँ आम्दानी हुने गरेको अस्पतालको दाबी छ।
फोहोर जाने भने त्यही कुहिने फोहोरहरू जुन हुन्छ नि, मानव अङ्गहरू भनौँ न, अपरेसन गर्दाखेरि निस्केको विभिन्न अङ्गहरू हुन्छ, त्यस्तो कुराहरू चाहिँ बाहिर फ्याँक्नु पनि त्यो राम्रो भएन। त्यसपछि कुकुरहरू कागहरूले लैजाने यस्तो खालको हुन्छ। त्यस कारण त्यसलाई चाहिँ हामीले सेफली डिस्पोज गर्छौँ। त्यहाँबाट निस्केको ग्यासहरू चाहिँ नि त्यसरी युज हुन्छ एउटा। त्यसपछि अरू चाहिँ जस्तो बोतलहरू भयो, बोतलहरू रिसाइकल गर्छौँ र त्यसलाई हामी बेच्छौँ यहाँबाट।
नेफ्रो वार्ड सहित सुरुमा 5 वार्डबाट परीक्षणका रूपमा फोहोर व्यवस्थापन सुरु गरेको छ। यस अस्पतालमा हाल करिब 50% फोहोर व्यवस्थापन हुन थालेको छ। अस्पतालले नकुहिने तथा पूर्ण प्रयोग गर्ने मिल्ने फोहोरलाई दुईवटा अटोक्लेभ मेसिनको सहयोगमा 121 डिग्री तापक्रममा आधा घण्टासम्म निर्मलीकरण गरेर परीक्षण पश्चात कबाडी सङ्कलनलाई पठाउँदै आएको छ। क्यामेरामा डिबी मगरका साथ लीलामाया ठटाल, काठमाडौँ।